विष्णु श्रेष्ठ दाईको ड्राइभिङ चाहिँ खतरा छ, भाउजूलाई पछाडि राखेर यस्तो स्पिडमा हानिरहनु भएको छ। यो पामेको भाइरल पुल, अनि त्यसपछि टक्क यो टावर जस्तो पनि देखिन्छ एक प्रकारको होइन। खेतको बाटोबाट हामी छिर्दैछौँ, हेरौँ अब बाटो कहाँसम्म छ थाहा छैन होइन। सो अलराइट गाइस, नमस्ते, welcome to my YouTube channel दाई गोर्खाली ब्लगमा स्वागत छ यहाँहरूलाई मेरो फेरि पनि मेरो च्यानलमा। र आजको कन्टेन्ट चाहिँ अलिकता विशेष प्रकारको हुनेछ, किनभने म चाहिँ म एक्लै होइन, मसँग एउटा यस्तो व्यक्तित्व साथमा छ र उहाँहरू चाहिँ अगाडि अगाडि बाइकमा जाँदै हुनुहुन्छ। उहाँ चाहिँ एकदम फेमस मान्छे हो। यो अगाडि जुन देखिरहनु भएको छ उहाँको नाम हो Vishnu Shrestha, one man army होइन। उहाँहरूले चाहिँ अब आज चाहिँ अलिकति अनुरोध गर्नुभयो मलाई चाहिँ। अब के अनुरोध गर्नुभयो भनेदेखि आज चाहिँ दाइ के अरे भाइ उता यो भाइरल पुल भन्ने ठाउँतिर यसो घुम्न जाउँ भन्ने प्रस्ताव राख्नुभयो उहाँहरूले चाहिँ। अनि त्यही कारणले अनि म पनि अब त्यस्तै खासै काम त थिएन, फ्री फ्री नै थियो। अनि त्यही कारणले चाहिँ म चाहिँ उहाँ दाईहरूसँग ल ठिकै छ नि त, अब फेमस दाई हो उहाँ होइन, अब यसो जाऊँ न त। र उहाँहरूले पनि भ्लग बनाउनुहुन्छ र म चाहिँ अब अहिले यहाँ बाइकमा राइड गर्दैछु। हेर्दै जानु होला कहाँ जानुहुन्छ उहाँहरूले, कहाँ लिएर जानुहुन्छ। र अब हाम्रो राइड चाहिँ सुरु भइसकेको अवस्था छ र दाइ र भाउजू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ दाइ चाहिँ उहाँ राइडर, हामी दुईजनाको बाइक एउटै कम्पनीको, उहाँको चाहिँ 125 सिसीको टिभीएस राइडर र म चाहिँ टिभीएस 200 सिसीमा सवार हुँदैछु। र मसँग मेरो छोरी पनि जाने कुरो थियो, छोरी चाहिँ अब आउन पाएन, किन भन्दाखेरि अब उसलाई उसको साथीहरू आउँदैछ अरे आज, त्यही कारणले। सो साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो विष्णु श्रेष्ठ दाईको ड्राइभिङ चाहिँ खतरा छ, भाउजूलाई पछाडि राखेर यस्तो स्पिडमा हानिरहनु भएको छ। उहाँको ड्राइभिङलाई चाहिँ मान्नुपर्छ। 125 सिसीको बाइक पनि एकदम पावरफुल छ, हेर्नुहोस् त यस्तो खतरा कुदा छ, खतरा बुढाले खतरा। ओइ पहिला आएन र तपाईँहरू?
पहिला आएको ऊ त्यही हो क्या त्यो।
त्यो भनेपछि यहाँतिरको लोकलहरूलाई सोधौँ न,
यहाँ किन रोकिदियो त नि यार बाइक?
पहिला जाने यही बाटो हो र दाइ?
त्यो त्यहाँबाट घुसाम,
ए हजुर,
त्यहाँबाट घुसाम।
उता बाइक त त्यहाँ त लग्यो होला नि त,
मेरो होइन उसको।
बाइक जाँदैन होला दाइ, त्यहाँ सोधौँ न। सो यहाँ चाहिँ भाइरल पुलमा आएको हामी चाहिँ होइन। भाइरल पुलमा आउँदाखेरि चाहिँ यहाँ पहिला आउने बाटो यो दाइ र भाउजू आउनु भएको रहेछ, यहाँनिर चाहिँ बन्द गरिदिएको रहेछ। अनि यहाँ खेतको बाटोबाट हामी छिर्दैछौँ, हेरौँ अब बाटो कहाँसम्म छ थाहा छैन होइन। अब छिर्न चाहिँ छिर्यौँ हामी होइन। त्यहाँ अलिकता यहाँ टरा जस्तो रहेछ, त्यहाँ चाहिँ गाई पालेर बसेको रहेछ दुईजना, दुईवटा गाईहरू देख्यौँ हामीले होइन। अनि एउटा स्कुटर पनि पार्किङ भएको देख्यौँ हामीले। अनि बाटो कहाँ हो त्यो थाहा छैन, अब हेर्दै जाऊँ। नरहेछ बाटो, यहाँ सोधौँ न दाइ
त्यहाँबाट फर्किआउने भाइ, वहीँ कुन बाटो छ क्या?
कहाँ। अनि अरू बाटो छैन र यहाँको?
उताबाट पनि छ,
कता उता यहाँ हेरौँ है त दाइ बाटो।
हामी यहाँबाट गएको। हिँड्ने त अलि लङ पर्छ कि भाइ।
अँ त नि हिँड्दै त झ्याउला नि फेरि। छैन दाइ, बाटै छैन।
होइन, यहाँबाट हो यो, उयो हो कि यताबाट हो जाने?
कहाँ बाइकै जान्छ र जाँदैन? ए अनि त्यो अन्त पुल बाटो होला नि त दाइ, गाडी जाने बाटो।
बाटो त यताबाट छ होला, ओ वहाँबाट छ।
त्यसो भए जाऊँ न त त्यतैबाट। अँ सो गाइस यहाँ चाहिँ यो सर्टकट बाटो हामी आउनु लाग्यो। यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि यहाँ बाटो नरहेछ, पहिला दाइ र भाउजू आउनुभएको रहेछ, तर यो अहिले चाहिँ बाटो मेरो विचारमा पानी परेको भएर होला।
पहिला हामी यहीँ
खेत पहिला यो खेत खेतै आउनुभएको थियो होइन? अँ अहिले यो खेत अब धान रोपेको छ नि त, त्यही कारणले अनि कहाँ आउनु पाउँदैन। सो अब हामी चाहिँ फर्केर चाहिँ अब उता घुमेर जानुपर्ने हुन्छ।
अलिकता घुमेरै जाउँ मेरो विचारमा। मेरो बाइक अब 40-50 भन्दा हान्न नमिल्ने बाइक अब यो दाइको पछि लाएर चाहिँ अब 60-65 हान्नु पर्ने भयो यार। तेरिका हुन त 300 किलोमिटर कुदिसकेको छ, इन्जिन पाकिसकेको छ मेरो विचारमा होइन, इन्जिन सेट हुनुपर्छ। अब 40को स्पिडमा आयो भने त दाइ र भाउजूले त छोडेर गइदिन्छ, त्यही कारणले चाहिँ अनि 60-65 पनि हानिदियो, केही छैन। मेरो विचार इन्जिन फिट भइसक्यो होला जस्तो लागिरहेछ मलाई, हेरौँ। सो हामी चाहिँ त्यो भाइरल पुल भन्ने ठाउँमा आएको थियौँ होइन। त्यो भाइरल पुलमा आउँदाखेरि चाहिँ बाटो त्यहाँ सर्टकट बाटो जाने बाटो चाहिँ बन्द भयो, अनि त्यही कारणले चाहिँ हामी अब लामो बाटो जाँदैछौँ। अब यो लामो बाटो चाहिँ तपाईँको अब दाइ र भाउजू आउनुभएको छैन, छ कि छैन थाहा छैन मलाई, तर पनि जाऊँ अब त्यहाँतिर मान्छेहरूलाई सोधौँ, थाहा हुन्छ होला, हेरौँ। यताबाट पो हो क्या हो? अँ यताबाट रहेछ क्या,
जाने कि कता सोधेर काम होइन?
सोधेर जाऊँ न एकचोटि दाइ। सो हामी चाहिँ यहाँ फेरि बाटो अर्को एउटा बाटो रहेछ, यहाँबाट चाहिँ अब
हजुर अझै अगाडि छ त्यहाँ। यहाँको होइन र त्यो।
ऊ त्यो पुल जानको लागि के भाउजू रेडी अवस्थामा गोप्रो लिएर भ्लग बनाउनको लागि बाटोमा चाहिँ बनाउनु भयो भने जस्तो छ दाइ भाउजूले। आमा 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 यस्तो बाटो पो रहेछ, बुढाले खोलाइ खोलाइ हाल्यो त यार बाइक त। ओहो ल हेर यताबाट लानुपर्छ नि, पानी लिएर गयो त सब जुत्ता भिजायो त बुढाले। अब पानीमा त अलिक बिस्तारै लानुपर्छ नि, सब जुत्ता भिजायो। यताबाट जाँदैन बहिनी, उताबाट खास जाने? ए अँ
यताबाट जानु मन लाग्यो भने पुल चढ्ने अनि पुलबाट उता पारीको बाटो जाने।
ए जान त जान्छ।
जान्छ।
ए हो ल हस् ओके।
यहाँबाट त जाने
सो भाइरल पुल आउनको लागि हामीलाई अलिकता बाटो चाहिँ कन्फ्युज भयो, थाहा नभएर, किनभनेदेखि पहिला आएको थिएन म होइन, पहिला नआएपछि अलिकति कन्फ्युजै हुन्छ, त्यही कारणले चाहिँ म अब सोध्दैछु, हामी सोध्दैछौँ। दाइ पनि अब आउनु त भएको हो पहिला, तर उताको बाटोबाट मात्रै जानुभएको रहेछ, यताको बाटोबाट चाहिँ नहिँड्नु भएको रहेछ, त्यही कारणले चाहिँ दाइ
हेर्नुहोस् त यार, जान्छ बाइक, बाइक हाँडो निकाल्न सकिन्छ?
के दाइ कहाँ गइहाल्छ नि त, हे तेरि यस्तो छेउबाट गइहाल्छ त, ऊ छेउबाट जान्न गइहाल्छ नि, अलिक बिस्तारै लैजानु, फास्ट नलैजानु, सरर लैजानु त, बरु यहाँबाट जान्छ त, यहाँबाट लैजानु त जान्छ
कताबाट हाँडो लैजाऊँ। तिमीले खिचेछ होला यार, म गुल्टिएको खिच्ने हो, खिचाउनु बेला छैन यार।
कि उता छेउबाट हाल्नु कि यता छेउबाट हाल्नु तपाईँ?
तिमीले खिच्दैछौ, खिच्दैछौ, फेरि म गुल्टिएको कैद गर्ला, बत्ती त जलेछ त।
खिचा छैन दाइ, खिचा छैन, खिचा छैन, हाल्नु, क्यामेरा अफ छ, बिस्तारै लैजानु है, नडराउनु है, लाउरे मान्छे भएर पनि डराउँछ थैत तेरि, स्वाट्ट लैजानु अब ल्याएर हो लैजानु लैजानु, स्याबास हो, चक्का घुम्यो बुढा, भएन भएन भएन,
यस्तो हाल्छ यार, अलिकति उचाल्नु त भाइ।
उचाल्न त उचाल्ने, फेरि मलाई हिलो छ्याप्ला दाइ, ल है ल गयो दाइ गयो, लैजानु बिस्तारै ल, त्यो बिचबाट हाल्यो भने थियो नि, हो ल अँ लाउरे दाइले हाल्यो। अब मेरो चाहिँ हालत कस्तो हुने थाहा छैन, म चाहिँ यताबाट छिराउनु पर्ला जस्तो छ, म चाहिँ अलि यताबाट हाल्नुपर्छ कि जस्तो लाग्यो। त्यहाँनिर अलिकति यहाँ चाहिँ खाल्टो पारिसकेको रहेछ, किनभने मेरो यहाँ चाहिँ यस्तो छ, मेरो अफरोड टायर छैन, तालु भइसकेको छ, त्यही कारणले अब लानु त मैले लान्छु केही भएन, तर पनि त्यहाँ अलिकति गाह्रो गाह्रै हुन्छ। यता छेउबाट लानु पर्ला जस्तो छ, म चाहिँ छेउबाट लान्छु। मलाई पनि गाह्रो भयो, गऱ्यो हिलोमा, हिलोमा गऱ्यो, कहाँ उता उता गयो त।
हजुर पख्नु दाइ पख्नु, उताबाट ल्याउनु पर्ने। ओ my God, गरे दाइ।
उताबाट ल्याउनु थियो कि तपाईँ? यो खिचेछ।
अँ हिलोमा गरेको त हिलो। ओ my
आजको ब्लग स्ट्रगल ब्लग चलाउनु उताबाट आउनु थियो कि तपाईँ?
यहाँ हिलो रहेछ क्या लास्टै, टायर स्वाटै गऱ्यो कि।
मलाई भाडा आइयो भने
ओ my God set.
घाँसतिर खोसिन्छ।
ल भाइ यो खिचिदिनु त सुरुमा मैले ब्लग स्टार्ट गर्छु है। यहाँबाट कति किलोमिटर छ पोखरा?
कहाँ पोखरा त कहाँ कति होला र?
10 किलोमिटर?
छैन होला, छैन, 6-7 किलोमिटर होला।
10 किलो त होइन, 8 6-7 किलो होला। दाइ तपाईँ यतापट्टि बस्नु, तपाईँको पनि सानो लिन्छु मैले है। पहिला भाइ ब्लग स्टार्ट गर्छु है मैले,
क्यामेरा ठिक छ त, फेरि साउन्डै नआउला।
रेडी गरेर दिन्छु ल।
ओके
फ्यार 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 होला फेरि।
हिले भाँसेर अन्डर भाइरल पुल जाने बाटो। ए दाइ बुढाले उनी माइक नै खसायो क्या। त्यो हाम्रो दाइ भाउजूले चाहिँ यहाँ के खसाए जस्तो छ, यी के खस्यो? माइक खस्यो, माइक पख्नै म लिएर आउँछु, म यहाँ गोजीमा हालिदिन्छु। ल जाम जाम भाउजू जाम, म लिएर आउँछु। म पछाडि नभएको भएदेखि माइक गायब हुने, जस पछाडि बसेर चाहिँ त्यति देखियो। फाइनली भाइरल पुलमा हामी आइसक्यौँ। अब के रहेछ त्यो भाइरल पुलमा भन्ने कुरा चाहिँ हामी अब यहाँ आएपछि थाहा हुन्छ। So guys, this is the viral pool. यही
धन्न तपाईँले फेला पारेछ।
ए कता राखेको थिएँ? ठ्याक्कै म पछाडि भएर थाहा पाएँ।
अँ नत्र खत्तम थियो यो 17,000।
17,000 17,000 जोगाइदिएँ दाइ मैले,
17,000 पर्दैन थियो नि त्यो। यो
बचाइदिएँ। यो भर्खर भाइरल पुल चाहिँ हामीले क्रस गरेर आयौँ। अनि त्यसपछि सर यताबाट आएपछि यहाँ चाहिँ एउटा क्याफे छ। अनि यो क्याफेमा चाहिँ अहिले चाहिँ क्याफे चाहिँ सुनसान बन्द छ किनको होला। अनि त्यसपछि यही क्याफे नजिकै चाहिँ यहाँ एउटा यो 1914को यो पुल छ। यो पुल चाहिँ पर्दैन दाइ, पुलमा चाहिँ सर लाएर यो माथि जान्छु म, हेर्नु होला। एकदम जीर्ण अवस्थामा छ यो पुल चाहिँ, एकदम जीर्ण अवस्थामा। यो पुरानो सबै काठ अनि त्यसपछि बाँसले बनेको छ होइन। अनि यो स्टेप चाहिँ टेक्ने स्टेप चाहिँ काठ रहेछ। अनि यो साइड साइडमा चाहिँ सबै बाँस छ। अनि त्यसपछि टक्क यो टावर जस्तो पनि देखिन्छ एक प्रकारको होइन। यो मेरो विचारमा यो टावरै हो, भ्यू अवलोकन गर्नुको लागि नै हो होइन, यो सरर लाएर यस्तो। अनि त्यसपछि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यता पामे गाउँ, अनि ठ्याक्कै यतापट्टि यो अर्पण के भन्थ्यो, अर्पण कि अर्पण खोला भन्ने हो। अनि त्यसपछि ठ्याक्कै यो अर्पण खोलाको चाहिँ यो भाइरल पुललाई चाहिँ कसरी भाइरल भयो भन्दाखेरि, जस्तै यो पुल चाहिँ खास गरिकन चाहिँ यो पारी गाउँको मान्छेलाई चाहिँ ओहोरदोहोर आवत जावत गर्नको लागि चाहिँ सजिलो होस् अब होइन, खोलाबाट आउनलाई जोखिमपूर्ण हुन्छ, त्यही कारणले चाहिँ आवत जावत गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ भनेर चाहिँ बनाएको पुल हो। अनि त्यसपछि यो पारीको गाउँको मान्छेहरूलाई आउन जानको लागि, तर बाहिरबाट आउने पर्यटकहरू भनौँ न पाहुनाहरू यसो घुम्न आउँदाखेरि चाहिँ यहाँ यो पुलमा आएर चाहिँ टिकटक बनाए, टिकटक बनाएर अनि टिकटकमा अपलोड गर्दाखेरि चाहिँ भाइरल भयो।
त्यो टिकटक चाहिँ भाइरल भयो, त्यही कारणले चाहिँ अनि यो पुलको नामै भाइरल पुल राखियो। त्यही कारणले चाहिँ यो पुलको नामै भाइरल पुल हो। हुन त यो ठाउँ चाहिँ सबै पामी एरियाकै हो होइन। अनि त्यसपछि यता पारी पनि सबै गाउँहरू छ। अब यहाँ सबै गाउँहरू छ, बस्ती भनौँ न, एकदम आनन्दपूर्णको गाउँहरू छ। अनि त्यसपछि यही हो, यो चाहिँ अब यो एकदम पुरानो टाइपको चाहिँ टावर भनौँ न, एकदम बजेटको टावर हो यो चाहिँ होइन। जस्तै अब एकदम खर्च गरेर बनाएको त होइन, यो सबै पुरानो गाउँघरबाट उत्पादन भएको अब के अरे बाँस अनि काठ दाउराहरू अनि त्यसपछि धागोहरूले बनाएर चाहिँ यसो भनौँ न झारा टार्ने खालको चाहिँ टावर बनाएको छ। तर पनि यहाँ यसो धेरैजना आएर चाहिँ किनभने हल्लिन चाहिँ हुँदैन, किनभने अलिकति रिस्की छ। म एक्लै आएको छु यहाँ चाहिँ होइन। यो चाहिँ जस यहाँबाट चाहिँ पुरा भ्यू अवलोकन गर्न सकिन्छ। अनि मसँग हाम्रो दाई भाउजू विष्णु दाई र सीता श्रेष्ठ भाउजू आउनुभएको छ र उहाँहरू पनि भ्लग बनाउने मकसदले आउनुभएको हो दाई। अनि त्यसपछि यहाँ दुई चार शब्द मेरो च्यानलमा केही बोलिदिनु पऱ्यो दाइले। र म आज तपाईँहरूलाई यस्तो व्यक्तिसँग इन्ट्रोड्युस गराउन गइरहेको छु। उहाँ चाहिँ हुनुहुन्छ वान म्यान आर्मी विष्णु श्रेष्ठ र उहाँको चाहिँ एकदम निकै धेरै अब सम्मानपूर्ण कामहरू उहाँले चाहिँ गर्नुभएको छ र देशको लागि। र दुई चार शब्द मेरो च्यानललाई चाहिँ के भन्न चाहनुहुन्छ त?
ल मैले भन्नुपर्दा पनि आत्मीय भाइ हो मेरो होइन, उहाँको छोरीले एडिट गर्नुहुन्छ र भाइ एकदम गोर्खाको भाइ, हाम्रो लेक साइडमा पेसागत हिसाबले बिजनेस पोलिसीमा हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने एउटा सामाजिक सञ्जालको नाता र खुनको नाता, खुनको नाता भन्दा पनि अझै ठुलो सामाजिक सञ्जालको नाता हुँदो रहेछ। त्यस कारण मैले भाइलाई के भन्न चाहन्छु भने साथमा साथ काँधमा काँध लिएर हिँड्ने भाइलाई मैले के भन्न चाहन्छु भने मेरो च्यानलबाट दाई गोर्खाली भ्लग भाइको मतलब हो अलि अप टु डेट भएको छैन भाइ होइन, अप टु डेट भएपछि र प्लस अहिले पनि भाइको च्यानललाई सब्सक्राइब लाइक के के को घन्टी हुन्छ त्यो अगाडि बढाइदिनु होला। र भाइ र आज भाइ र म फ्यामिली प्लस यसरी घुम्न आइयो होइन, यो भाइ र घुम्ने मौका पाइयो भाइरल पुलमा।
घुम्ने मौका पाइयो।
अचम्मै भाइरल पुल भनिसकेपछि त्यस्तो त लागेन, तर जे होस् नामले टाइटलले नामले पाइसकेपछि त्यो भाइरल पुल त हो यो। यहाँ आएर अवश्य पनि एकचोटि घुम्ने मौका बनाउनु होला।
सो साथीहरू, अब हामी यो भाइरल पुल भाइरल टावर सबै हेरेर भ्यायौँ। अनि त्यसपछि मेरो पछाडि मसँगै हुनुहुन्छ दाई भाउजू, सीता भाउजू र विष्णु दाई हुनुहुन्छ। अनि त्यसपछि हाम्रो यहाँ साधन चाहिँ यहाँ छ दाईको, यो मेरो अनि मेरो बाइकको अवस्था चाहिँ यस्तो भइसकेको छ। र अब त्यही हो, अब यही हो, अब यी आइसक्यो, घुमिसक्यो। यो भाइरल पुल हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्यो। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, आएर चाहिँ यसो रमाइलो गर्न सक्नुहुन्छ। र अहिलेसम्म जति पनि सबैले साथ सपोर्ट र माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much. See you on next video.